इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे गिला तेरी रहजरों से नहीं, तेरी रहबरी का सवाल है। से से तऽ अहाँ जे कैला लूट कऽ रहल छी अहाँके।
कहि दिने आम जनता बुझे
र जनतालाई कुरा पुर्याउने भन्ने अभियान हो यो। र राष्ट्र बिल्कुल फरक ढङ्गले उहाँलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, होइन, सहकारीको कुनै पनि सदस्य नरहेको, बचतकर्ता नरहेको व्यवस्था चाहिँ यसको सशक्त प्रतिकार गर्नुपर्छ।
आदरणीय श्रोता दर्शक नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ र आज हामी रिपोर्टिङ गर्नका लागि पशुपति माविको प्राङ्गणको अगाडिमा आइसकेका छौँ र खासमा राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि 77 जिल्ला जुन हस्ताक्षर अभियान सुरु गर्ने भएका छन्, उहाँहरूको उद्देश्य र सोच र चाहना के हो, खासमा देश र जनतालाई दिन खोज्नुभएको सन्देश के हो? आज हामीहरूको माझमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेज्यू हुनुहुन्छ। उहाँकैबाट हामी जानौँ खासमा सन्देश दिन खोज्नु भएको के हो, राजनीतिक प्रतिशोधकै कारण रवि लामिछानेलाई फसाइएको हो कि के हो उहाँहरूको। आजमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष स्वर्णिम वाग्लेजी हुनुहुन्छ र खासमा यो हस्ताक्षर अभियानले देशैभरि जुन जनतालाई एउटा सन्देश दिन खोज्नु भएको छ, उहाँहरूको सन्देश के हो, उहाँकै मुखारबिन्दुबाट सुनौँ। स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
खासमा तपाईँहरूले जुन देशैभरि 77 जिल्लाभरि जुन संसदमा हेरिरहेको छौँ हामी, संसदभित्र पनि तपाईँहरू जुन हिसाबले हलाइराख्नु भएको छ र यो हस्ताक्षर अभियानले एउटा देशैमा बेग्लै छाप छोडिराख्नु भएको छ, तपाईँहरूले देश र जनतालाई दिन खोज्नुभएको सन्देश खासमा के हो?
यो जुन विगत झन्डै झन्डै एक वर्षदेखि रवि लामिछानेमाथि जुन राजनीतिक प्रतिशोध साधेर उहाँलाई मूलधारे राजनीतिबाटै अलग्याउने प्रपञ्च जुन भइरहेको भन्ने हाम्रो आभास पायौँ पार्टीले, त्यसपछि चाहिँ यसको सशक्त प्रतिकार गर्नुपर्छ भनेर हामी जनतामा उत्रेका हौँ। पहिला सुरुमा एउटा अन्यल थियो, रविजीले कतै पूर्व आफ्नो करियरमा राजनीतिमा आउनुभन्दा अगाडि कतै गल्ती पो गर्नुभयो कि कतै चुक्नु पो भएको थियो भन्ने थियो। तर पछिल्ला विभिन्न श्रृङ्खलाबद्ध घटनाहरूले चाहिँ के स्पष्ट पारेको छ भने होइन, उहाँलाई रास्वपा बनाएर हामीहरू जस्ता पात्रहरू सबैलाई जोडेको भरमा नै अहिले नेपालको संसदलाई जिउँदो बनाउन सहयोग गरिरहेका 19 जना सांसदहरूको प्रस्तुति र 84मा चाहिँ यिनीहरूलाई यत्तिकै छोड्यो भने यिनीहरूले बढार्छन् भन्ने जुन भयबाट यी पुराना दलहरू त्राहिमाम छन्, तर्सिएका छन्, तिलमिलिएका छन् र त्यसपछि सबभन्दा परिचित अनुहार रवि लामिछाने नै हो भनेर उहाँलाई पन्छाउने प्रपञ्च गरिएको हो। सहकारीको संसदीय छानबिन प्रतिवेदनभन्दा बिल्कुल फरक ढङ्गले उहाँलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, होइन, सहकारीको कुनै पनि सदस्य नरहेको, बचतकर्ता नरहेको, व्यवस्थापक नरहेको, सञ्चालक नरहेको मान्छेलाई सहकारीबाट रकम झिकेर अपचलन गर्यो भन्ने खालका झुटा मुद्दाहरू लगाएकोमा र अहिले मुद्दा चलेकै छैन, मुद्दा त उहाँले जित्नुहुन्छ, अन्ततोगत्वा न्याय पाउनुहुन्छ भन्ने विश्वास छ। तर अहिले कारागार जुन भैरवा कारागारमा उहाँलाई थुनेर राखिएको छ, जनतासँगको सम्पर्कबाट विच्छेद गर्न खोजिएको छ, यो सबै राजनीतिक दाउपेच नै हो भन्ने हाम्रो ठहर भएपछि आम हामी जनतामा आएका हौँ। न्यायालय सबभन्दा सर्वोच्च न्यायालय भनेको जनताकै अदालत हो र जनतालाई बुझाउन आएका छौँ। र यो कुरा तपाईँहरूलाई अलिअलि पत्यार लाग्दैन, विपक्षीहरूको प्रोपोगान्डामै अझै पनि रुमल्ली राख्नु भएको छ भने यो रवि लामिछानेजीले आफ्नो कथा यहाँ भन्नुभएको छ।
भैरवा कारागारबाट।
भैरवा कारागारबाट रवि लामिछानेको अपिल यहाँ भिडियो नै सुन्नुभयो भने करिब 42 मिनटको छ। उहाँलाई कसरी दुःख दिइएको छ, कसरी प्रक्रियाहरूबाट च्युत भएर राज्य संयन्त्र राज्य नै लागेर र यो राज्यका विभिन्न नियम, संरचना, निकायहरूको अस्त्रीकरण गरिएको छ, वेपनाइजेसन गरिएको छ र उहाँलाई विशुद्ध यो प्रक्रियाबाट अलग्याउनको लागि र बाँकी अभियानलाई गलाउनको लागि। तर अब ठ्याक्कै उल्टो भइरहेको छ। उहाँलाई दिइएको दुःखबारे आम जनता सचेत भइसक्नु भएको छ। यी अहिलेका फटाहरूले, बदमासहरूले चाहिँ रविलाई दुःख दिएकै हो, शास्ति गरेकै हो भनेर अहिले उहाँप्रति सहानुभूतिको उभार छ।
केही व्यक्तिहरूको भनाइ के छ?
त्यो सहानुभूतिको दस्तावेजीकरण पनि यो हस्ताक्षर अभियानबाट हो। हामीले यो प्रक्रियाबाट जनतामा जाने र जनतालाई कुरा पुर्याउने भन्ने अभियान हो यो। र रास्वपाको जुन सुशासन र द्रुत विकासको द्वैध एजेन्डा छ त्यो बारे पनि जनतामा बुझाउने र 8800 करोड रुपियाँको अपचलन भएको जुनलाई विषयान्तर गरिएको छ, त्यो वास्तविक साना साना रकम डुबाएका सहकारीका बचतकर्ताहरूको रकम फिर्ता आउने त्यो एउटा प्रत्याभूति सहितको अभियान पनि यो सँगसँगै जोडिएको छ।
खासमा यो हस्ताक्षर अभियान कति दिनको लागि हो र खासमा विपक्षीहरूले अथवा केही व्यक्तिहरूले के भन्दैछ भने कि यो हस्ताक्षर अभियान अहिले जुन सरकारले जुन कारवाही गरेका छन्, निष्पक्ष छानबिन गरिरहेको छ, यसलाई चाहिँ दबाउनका लागि, प्रभावमा पार्नका लागि यो हस्ताक्षर अभियान हो।
सरकारले नर्मल एउटा विधिको शासन अनुरूप गरिनुपर्ने क्रियाकलापभन्दा च्युत भएर त्योबाट अलग्गिएर यो प्रहार गरेको हो र यो सरकारले यसरी ज्यादती गरेको छ।
ज्यादती गरेको छ भनेर जनतालाई बुझाउन आएको। लोकतन्त्रको मर्म नै यही हो। अब जनताले पत्याउन पनि सक्नुहुन्छ, नमान्न पनि सक्नुहुन्छ, तर हाम्रो निष्कर्ष के छ भने जनता हाम्रो साथमा हुनुहुन्छ र अहिलेको लहर, अहिलेको उभारले रविमाथि अन्याय भइरहेको छ, यो ज्यादती बन्द गर भन्ने सरकारी पक्षलाई हो, न्यायालयलाई चाहिँ न्याय गर है भनेर सचेत गरेको।
कहिलेसम्म हो यो
न्यायालय चल्छ, यो चल्छ, कम्तीमा पनि 100 दिन चल्छ।
हस्, आदरणीय श्रोता दर्शकवृन्द, हामीहरूको माझमा मधेसकै चर्चित चेहरा हुनुहुन्छ, अहिलेका वर्तमान प्रतिनिधि सभाका सांसद हुनुहुन्छ मनिष झा।
हस्, धन्यवाद।
स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद, धन्यवाद।
र खासमा तपाईँले जुन डायलग भन्नुभएको छ, इधर उधर की बात नकर काफिला क्यों लुटा, मधेसी अपन मैथिली भाषामे कनि एहिके विस्तृत जानकारी दऽ दियौ कि ओकर भाषा मतलब मधेसीमे मैथिलीमे कथी भेलै?
ओ छै अहाँके फारिक गोरखपुरी कहि कऽ 1896 मे लखनऊमे जन्मल एकटा शायर छै फारिक गोरखपुरी, ओकर शायरी छै। ओहिमे कहै छै तू इधर उधर की बात न कर, तू एम्हर उम्हरके बात नहि कर, ई कही कि काफिला मतलब जे कारगेट जाइ छै, जे जुलूस जकाँ जाइ छै, ओ कैला लुटलही? नहि, हमरा तोहर कर्मचारी से कोनो किछु नहि पूछऽके छै, ई सवाल छै तोहर ईमानदारीके। तो इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे गिला तेरी रहजरों से नहीं, तेरी रहबरी का सवाल है। से छै ने।
खासमे कहियो सरकार के की पुछलियै अहाँ, ई प्रश्न रूपमे मैथिली भाषामे कहि दिने आम जनता बुझै।
सएह तऽ अहाँ जे कैला लूट कऽ रहल छी, अहाँके कहै छी से कैला लूट भेलै, तऽ अहाँ कथी कहै छियै कि एउटा कर्मचारीले गरेको, एउटा कर्मचारीले गरेको। थोड़े मन्त्री जाइ छै टाँचा लगबऽ, स्टाम्प लगबऽ तऽ मन्त्री नहि जाइ छै ने। कोनो मन्त्रालयमे बदमासी होइ छै तऽ ओकर जिम्मेवार के छै? तऽ मन्त्री छै। तऽ मन्त्री ई नहि कहि सकैए कि नहि एकटा कर्मचारी केलकै कहि कऽ। तऽ सेहे बात केलियै तऽ ओतऽके जिम्मेवार गृहमन्त्रीके ई प्रश्न पुछलियै नहि कि तेरी रहबरी का सवाल है, रहबरी मतलब अहाँके ईमानदारीके प्रश्न छै।
ए, गृहमन्त्री।
हेतै, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मनिष झा, हाम्रो मधेसकै चर्चित एउटा युवा नेता हुनुहुन्छ र उहाँले जुन उहाँको डायलग भाइरल भइरहेको थियो अहिलेको संसदमा, त्यही डायलगको के थियो मैथिली भाषामा हाम्रो भाषामा भन्नुभयो। तपाईँहरू कृपया आफ्नो प्रतिक्रिया राखेर यो भिडियोलाई सेयर गरिदिनु होला। हस्त, नमस्ते, नमस्कार, धन्यवाद।